नमस्ते सबैजनालाई। आज बिदाको दिन हामी नेप्सेको विकलीबाट एनालाइज गर्नेछौँ, डेली वाइज एनालाइज गर्नेछौँ र सबै सेक्टर वाइज हामी एनालाइज गर्नेछौँ। र बजारमा अब हामीले कस्तो स्ट्राटेजी पाउने होइन, बजार अब कहाँसम्म जान सक्छ होइन, बाई गर्ने हो कि सेल गर्ने कि होल्ड गर्ने हो कि के गर्ने हो भन्ने कुरा अब एकदमै इम्पोर्टेन्ट हुनेछ। हामीले कुन जोनमा गएर चाहिँ बेच्ने हो, कुन चाहिँ एउटा सप्लाई जोन छ होइन, त्यो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ। र हामी आज मैले केही वाचलिस्टहरू पनि लिएर आएको छु, हामी वाचलिस्टको पनि कुरा गर्नेछौँ, कस्तो स्टकहरूमा इन्ट्री गर्ने होइन, बजार बढ्दाखेरि चाहिँ अब हामीले माथि टुप्पोमा गएको स्टकहरू किन्ने हो कि भर्खरै बढ्न सुरु भएको स्टकहरू किन्ने हो कि होइन, करेक्सन आएर एउटा सपोर्ट जोनमा आएर फर्किन खोजेको स्टकहरू किन्ने हो कि होइन, कस्तो स्टकहरूमा इन्ट्री गर्दा चाहिँ हामीलाई रिस्क कम र रिवार्ड धेरै मिल्नेछ भन्ने कुरा हाम्रो एकदमै इम्पोर्टेन्ट हुनेछ। र केही वाचलिस्टहरू पनि छ होइन, त्यसको पनि हामी आज कुरा गर्नेछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। र मैले केही आज अफरहरू लिएर आएको छु। यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने हाम्रो 3 महिनाको प्याकेज छ। जस्ट तपाईँहरूलाई आज बिदाको दिन भएर 3 महिनाको तपाईँलाई 2000 अफर छ। जो जो ग्रुपमा इन्ट्रेस्ट हुन चाहनुहुन्छ अथवा ग्रुपमा जोइन गर्न चाहनुहुन्छ, हाम्रो 3 महिनाको प्याकेज छ। यो मेरो नम्बर हो, यसमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ र आफ्नो नाम रजिस्टर गर्न सक्नुहुन्छ। र यसमा तपाईँहरूको आफ्नो पोर्टफोलियोमा भएको सबै स्टकहरूको एनालाइसिस हुनेछ, पोर्टफोलियो म्यानेज गर्न एकदम हेल्पफुल हुनेछ होइन, त्यो कुराहरूको पक्कै पनि तपाईँहरूलाई एकदम हेल्पफुल हुनेछ। र हामी राइट टाइममा कसरी इन्ट्री गर्ने र राइट टाइममा कसरी एक्जिट गर्ने त्यो कुराहरूको पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ, जसले गर्दा तपाईँहरूलाई बाई सेल गर्न एकदमै हेल्पफुल हुनेछ। र मैले तपाईँलाई आज चाहिँ मेरो अहिले फ्री ग्रुप बनाएको छु मैले होइन, धेरैजना सर म्यामहरूले चाहिँ सर तपाईँको फ्री ग्रुप पनि चाहियो हामीलाई भन्नुभएको थियो। मैले फ्री ग्रुप चाहिँ हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्सको चाहिँ मैले तपाईँलाई यहाँनिर डिस्क्रिप्सनमा यहाँ फेसबुक लिङ्क र अर्को छ टेलिग्राम लिङ्क, मैले तपाईँलाई यहाँ लिङ्क राखिदिएको छु। यसमा क्लिक गर्नुभयो भने हाम्रो फ्री टेलिग्राम लिङ्क छ, त्यसमा पनि तपाईँले धेरै कुराहरू सिक्न बुझ्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने तपाईँले हाम्रो टेलिग्राममा पनि जोइन गर्न पाउनुहुन्छ है त। अब हामी जाउँ बजारमा अब के भइरहेको छ होइन, अब हामीले कस्तो स्ट्राटेजी बनाउने होइन, बजारमा अब कतिको जोन छ हाम्रो टार्गेट र कुन जोनसम्म चाहिँ हामी होल्ड गर्ने भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुनेछ। मैले तपाईँलाई सधैँ भिडियोमा, युट्युब भिडियोमा जो जसले फलो गर्नुभएको छ, मैले तपाईँलाई के भनेको थिएँ, जबसम्म यो रेजिस्टेन्सलाई ब्रेक गर्दैन, एकदमै स्ट्रङ रेजिस्टेन्स लेभल थियो यो लगभग 2730देखि 2750को लेभल, यो लेभललाई जस्ट ब्रेक मात्र गऱ्यो भने त्यसपछिको मुभ भनेको एकदम स्ट्रङ मुभ आउँछ भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको थिएँ। जो जसले मेरो भिडियो फलो गर्नुभएको छ पक्कै पनि उहाँहरूले एकदम राम्रो फाइदा लिइरहनु भएको छ होइन, मैले दिएको वाचलिस्टहरूले पनि पक्कै पनि राम्रै फाइदा भइरहेको छ। भनेपछि यो जुन रेजिस्टेन्स लेभललाई ब्रेक गर्ने बित्तिकै अहिलेको मुभ भनेको एकदम एउटा स्ट्रङ र्याली आइरहेको छ, एकदम स्ट्रङ मुभ आइरहेको छ। अब हाम्रो सप्लाई जोन कहाँ छ त होइन, सप्लाई जोन भनेको अबको हाम्रो टार्गेट भनेको सिधै 2930। मैले तपाईँलाई के भनेको थिएँ, यदि यो लेभल मात्र ब्रेक गर्यो भने त्यसपछिको टार्गेट भनेको यो 2930को लेभल हुन्छ। यो यहाँसम्म जाने सम्भावना चाहिँ एकदमै मुभ, त्यो मुभ चाहिँ एकदमै एउटा स्पिड, एउटा फास्ट मुभ हुनेछ भनेर मैले तपाईँलाई भनेको थिएँ। र हाम्रो अबको टार्गेट भनेको 2930को लेभल छ र यो लेभललाई चाहिँ बजारले सजिलै ब्रेक गर्ने सम्भावना पनि एकदम धेरै छ। जुन हिसाबले बजारमा भोल्युम आएको छ हेर्नु त, यहाँ भोल्युम सबै बाईको भोल्युम आएको छ होइन, सेलिङभन्दा बाई नै धेरै छ बजारमा। एभ्रिडे भोल्युम लगातार ठुलो हुँदै आएको छ होइन। अस्तिको भोल्युम हेर्छौँ भने हामी लगभग 13, लगभग 14 अर्ब थियो भने हिजो 16 अर्ब 60 करोड, त्यसपछि त्योभन्दा अघिल्लो दिन 9 अर्ब भनेपछि भोल्युम अहिले 16-17 अर्ब आउन थालिसकेको छ। भनेपछि बजार एकदम स्ट्रङ छ। अब यो रेजिस्टेन्स लेभललाई चाहिँ बजारले 20 अर्ब लगाएर चाहिँ यो रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेक गर्छ जस्तो मलाई लागिरहेको छ होइन। ल यसको लागि चाहिँ कम्तीमा पनि 20 अर्ब आउनु पऱ्यो। 20 अर्बले चाहिँ यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरिदियो भने होइन, आइतबार ब्रेकआउट गऱ्यो भने त्यसपछि यो रिटेस्टमा चाहिँ हामीले प्रोफिट बुक गरेर चाहिँ हामीले फेरि प्रोफिट बुक गरेर चाहिँ तल आएको बेलामा त्यही स्टकहरू चाहिँ बाई गर्दा बेटर देखिन्छ। अथवा यही रेजिस्टेन्स लेभलमा गएर पनि के गर्न सक्छ, यसरी एउटा इन्ट्राडेमा यसरी करेक्सन आएर यसरी माथि जान पनि सक्छ होइन। हरेक रेजिस्टेन्सलाई के गरिरहेको हुन्छ, त्यहाँनिर गएर चाहिँ केही न केही चाहिँ रियाक्सन गरेकै हुन्छ। त्यही भएर हामी पहिले अलर्ट भएर बस्नुपर्ने हुन्छ। 2900देखि 2930को लेभल छ, यो लेभलमा चाहिँ बजारले कस्तो रियाक्सन गर्छ त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ होइन। त्यही अनुसार हामीले बाइसेलको डिसिसन लिनुपर्ने हुन्छ। अब बाई गर्दाखेरि चाहिँ हामी के गर्नु पऱ्यो, एकदमै नबढेको स्टकहरू, एकदमै बटममा आएको स्टकहरू चाहिँ हामीले हेर्नु पऱ्यो र सेल गर्नको लागि चाहिँ कम्तीमा पनि राम्रै प्रफिट भएको स्टकहरूलाई चाहिँ हामीले प्रफिट बुक गरेर चाहिँ नबढेको स्टकहरूमा सिफ्ट गर्दा चाहिँ बेटर देखिन्छ है त। त्यसै गरी हामी एकचोटि विकलीबाट हेरौँ। विकलीबाट हेर्दाखेरि के देखिन्छ है त, विकलीबाट हेर्दाखेरि के देखिन्छ होइन, विकलीबाट हेर्दा डेली वाइज हेर्दा हामी सबै एङ्गलबाट पोजिटिभै छ होइन। सबै सेकेन्ड टार्गेट भनेको 2930को लेभल छ। यो लेभल ब्रेक गरेपछि अर्को टार्गेट भनेको हाम्रो कहाँ छ, अर्को टार्गेट भनेको हाम्रो यो लेभल छ, जुन पहिलाको हाई, पहिलाको स्विङको हाई यो लेभल छ। लगभग 3050को लेभल, 2900को लेभल ब्रेक गऱ्यो भने बजार जाने भनेको 3050, त्यसपछि जाने भनेको 3200को लेभल। र मैले तपाईँलाई हिजो यो पनि अपडेट गराएको थिएँ, यो ट्रेन लाइन एकदमै इम्पोर्टेन्ट थियो। यो ट्रेन लाइनलाई चाहिँ भोलि यही लेभलमा आएर चाहिँ एउटा सप्लाई आउने हो कि भनेर एउटा डर पनि भएको थियो, तर यो लेभललाई सिधै ब्रेकआउट गरिदियो नि त। यो ट्रेन लाइन एकदम इम्पोर्टेन्ट ट्रेन लाइन थियो, यो ट्रेन लाइनलाई चाहिँ बजारले सिधै ब्रेकआउट गरिदियो। भनेपछि कुनै पनि बजार यदि स्ट्रङ अप ट्रेन्डमा छ भने यस्तो रेजिस्टेन्स ट्रेन लाइनहरूलाई चाहिँ बजारले सजिलै ब्रेक गर्ने सम्भावना एकदम धेरै हुन्छ होइन। त्यही भएर चाहिँ पेनिक हुनुपर्ने अवस्था केही पनि छैन, बजार एकदम स्ट्रङ अप ट्रेन्डमा गएको छ। अब चाहिँ हामीले के गर्नु पऱ्यो भने बजारमा करेक्सन आउँदाखेरि चाहिँ हामीले राइट टाइममा चाहिँ बेचेर चाहिँ हामी फेरि एउटा करेक्सनमा चाहिँ हामी के गर्नु पर्छ, फेरि एउटा स्ट्रङ इन्ट्रीको लागि चाहिँ हामीले सेटअप बनाउनु पऱ्यो। अहिलेको लागि चाहिँ बजार एकदम स्ट्रङ पोजिटिभ छ होइन, त्यस्तो आत्तिनु पर्ने केही पनि माहौल देखिँदैन। त अब हामी जाउँ एकचोटि विकलीबाट हेरौँ। विकलीबाट हेर्दाखेरि के देखिन्छ त, विकलीबाट म तपाईँलाई यहाँनिर देखाउँछु। यो एउटा साइडवेज जोन थियो, यो एउटा साइडवेज जोनमा बजार के भयो, एकुमुलेसन भयो, त्यसपछि के भयो, यसरी यसलाई ब्रेकआउट गर्ने बित्तिकै यसरी एउटा ठाडो मुभ आयो, एकदमै स्ट्रङ मुभ आयो। र अहिले पनि के भइरहेको छ, त्यसपछि करेक्सन आएर यसरी एउटा साइडवेज जोन, यो साइडवेज जोन थियो, यो साइडवेज जोनलाई पनि के गरेको छ त बजारले अहिले जस्ट ब्रेकआउट गरेको छ। भनेपछि यहाँबाट यसरी एउटा स्ट्रङ मुभ आयो भनेपछि यसपालि पनि के गर्न सक्छ, यहाँबाट यसरी एउटा स्ट्रङ मुभ आउन सक्छ। त्यसपछिको टार्गेट भनेकै 3500 3700को टार्गेट चाहिँ हामीले लिन सक्छौँ अहिलेको लागि होइन। भनेपछि बजार एकदमै स्ट्रङ छ होइन, जुन हिसाबले पहिला एकुमुलेसन भएको थियो त्यही हिसाबले एकदमै एउटा स्ट्रङ अप ट्रेन्डमा गएको थियो र अहिले पनि सेम त्यस्तै एउटा एकुमुलेसन फेजमा बसेर चाहिँ अहिले ब्रेकआउट गरेको छ होइन। यही लेभलमा आएर चाहिँ के भएको छ, एकुमुलेसन भएर माथि जान खोजिरहेको छ। भनेपछि अबको मुभ पनि यस्तै मुभ आउने सम्भावना एकदम धेरै छ। जुन हिसाबले भोल्युमहरू आइरहेको छ त्यसले पनि बजारलाई कन्फर्मेसन दिइरहेको छ। बजार चाहिँ अब एकदम एउटा स्ट्रङ अप ट्रेन्डमा गयो भनेर हामीले बुझ्दा पनि हुनेछ। र ट्रेन्ड लाइन हामीले भर्खरै कुरा गरिहाल्यौँ। ट्रेन्ड लाइन हेर्छौँ भने हामी लगभग यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ हिजो होइन। यो ट्रेन्ड लाइन जुन डाउन ट्रेन्डको ट्रेन्ड लाइन थियो यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसक्यो होइन। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नु भनेको पनि एकदमै राम्रो हो होइन। यो ट्रेन्ड लाइन डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नु भनेको पनि त्यो हामीलाई एकदमै पोजिटिभ कुरा हो। र अबको हाम्रो टार्गेट भनेको यहाँनिर हाम्रो माइनर रेजिस्टेन्स लेभल छ, यो भनेको एउटा माइनर छ 2930को लेभल होइन। त्यसलाई ब्रेकआउट गरिसकेपछि बजार जाने भनेको लगभग लगभग कहाँ हो त, लगभग लगभग हाम्रो 3050-55को लेभल हो। यहाँसम्म चाहिँ जाने सम्भावना एकदम धेरै हुनेछ। र हामी एकचोटि बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। इन्डिकेटर वाइज हेर्छौँ भने अप्पर ब्यान्डलाई ब्रेकआउट गरेको छ। जस्तै यहाँनिर के गर्यो, यहाँ पनि के गर्यो, अप्पर ब्यान्डलाई ब्रेकआउट गर्यो होइन। अप्पर ब्यान्डलाई ब्रेकआउट गर्यो, त्यसपछि अप्पर ब्यान्डलाई ब्रेकआउट गर्दै गर्दै माथि गयो। त्यसपछि जुन दिन अप्पर ब्यान्डलाई छोड्न थाल्यो त्यसपछि एउटा मिडल ब्यान्डसम्म करेक्सन आयो। भनेपछि अहिले पनि के भइरहेको छ, ब्रेकआउट गर्दाखेरि भोल्युम पनि राम्रो आएको छ होइन, भोल्युमले पनि साथ दिएको छ। र यसरी ब्रेकआउट गरेपछि यो लेभललाई टच गर्दै गर्दै माथि गयो भने बोलिङ्गर ब्यान्डबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। त्यसै गरी हामी सबैभन्दा इम्पोर्टेन्ट चाहिँ हामी एमएसिडी हेरौँ। एमएसिडीलाई चाहिँ म अलिक ठुलो बनाउँछु, यो एकदम इम्पोर्टेन्ट छ है, यो बुझ्न एकदम इम्पोर्टेन्ट छ। एमएसिडी हामी एमएसिडी लाइन र सिग्नल लाइन हामी हेर्छौँ भने यसलाई ठुलो गरेर हेरौँ। जब एमएसिडी लाइनले चाहिँ यहाँनिर बुलिस क्रस ओभर गर्यो, यहाँनिर लगभग यो जिरो लाइनभन्दा माथि, जिरो लाइनभन्दा जब माथिपट्टिबाट यसरी एउटा बुलिस क्रस ओभर गर्छ त्यसपछि बजारको मुभ भनेको एकदमै एउटा स्ट्रङ मुभ आउँछ भनेर हामीले बुझ्नु पऱ्यो। जस्तै यहाँ के भएको थियो, एकदमै यो जिरो लाइनभन्दा माथि एमएसिडीको जिरो लाइनभन्दा माथिबाट जब यो क्रस ओभर गर्यो, एमएसिडी लाइन र सिग्नल लाइनले जसरी क्रस ओभर गर्यो त्यसपछिको मुभ एकदमै स्ट्रङ थियो। त्यसपछि यहाँनिर के भयो, एकैचोटि यहाँनिर सेल सिग्नल दियो, यसले यहाँ बाइदियो मे 2024 मे 19मा बाइदियो भने त्यसपछि सेल भनेको कहिले दियो, 2024 सेप्टेम्बर, 4 महिनापछि बल्ल सेल सिग्नल दियो भनेपछि अहिलेसम्म यसले बाई सिग्नल दिएको छैन। यहाँनिर के भयो त, एकदमै स्ट्रङ मुभ आएको छ। यहाँनिर चाहिँ जिरो लाइनभन्दा माथि गएको छ, हिस्टोग्रामबाट एकदमै स्ट्रङ बुलिस छ भनेपछि यसले कति महिनापछि कति वर्षपछि बाई सिग्नल दियो त, 2024 सेप्टेम्बर भनेपछि 2025 जुलाई होइन, लगभग लगभग एक वर्षको हाराहारीमा चाहिँ यसले बाई सिग्नल दिएको छ। भनेपछि जब एमएसिडीले चाहिँ यो जिरो लाइनभन्दा माथिपट्टि गएर यसरी क्रस ओभर गर्छ भने त्यो भनेको चाहिँ बजार चाहिँ अब एकदमै स्ट्रङ छ भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो। त्यही भएर चाहिँ एमएसिडीबाट चाहिँ मैले तपाईँलाई के बुझाउन खोजिरहेको छु भने बजार चाहिँ अब एकदमै स्ट्रङ अपट्रेन्डमा गएको छ, बजारमा आत्तिनु पनि केही पनि छैन होइन। एमएसिडीबाट हेर्दा हामी एकदमै पोजिटिभ छौँ है त। त्यसै गरी हामी पिभोट लगाएर हेरौँ, पिभोटले के सङ्केत गरेको छ। पिभोट लगाएर हेऱ्यौँ भने पिभोट पोइन्टबाट चाहिँ अब टार्गेट भनेको 3100 देखाएको छ यसले होइन, 3100को यातातिर जाँदैछ। पिभोटबाट पनि हामी एकदमै पोजिटिभ छौँ। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ, आरएसआईबाट हेर्छौँ भने के देखिन्छ, आरएसआईबाट हेर्छौँ भने 60भन्दा माथि, जबसम्म आरएसआई 60भन्दा माथि बस्छ तबसम्म हामी आत्तिनु पर्दैन। र यो 70को लेभललाई ब्रेकआउट गरेपछि एकदमै बजार चाहिँ स्ट्रङ भयो हामी भनेर चाहिँ हामी बुझ्नुपर्ने हुन्छ। 60को लेभलभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आरएसआईबाट हामी केही पनि आत्तिनु पर्दैन। यसलाई हामी एकचोटि हाइकेन आशी लगाएर हेरौँ। यो लगाएर हेर्दाखेरि यसमा पनि एकदम राम्रो नै मुभ आइरहेको छ। जबसम्म यसले रेड क्यान्डल फर्मेसन गर्दैन तबसम्म चाहिँ यसबाट पनि हामी आत्तिनु पर्दैन। भनेपछि सबै एङ्गलबाट एकदमै पोजिटिभ छ। हामी सुपर 10 लगाएर हेरौँ एकचोटि। सुपर 10लाई चाहिँ हामी यो 10 र 3बाट पनि यसले बाई सिग्नल दिएको छ, यसले अलि ढिलो सिग्नल दिन्छ। हामी 10-2 लगाएर हेरौँ, 10-2बाट पनि यसले बाई सिग्नल दिइसकेको छ। भनेपछि जब यसले बाई सिग्नल दिन्छ, जब यहाँ बाई सिग्नल दिएको थियो त्यसपछि एकदम एउटा स्ट्रङ मुभ आयो र अहिले पनि के दिइरहेको छ, यसले यहाँ बाई सिग्नल दियो भनेपछि यहाँनिर एउटा एरो दिएको हुन्छ, यो एरो होइन, यो एरो छ, यो क्यान्डलमा चाहिँ बाई सिग्नल दियो भनेपछि अब चाहिँ एमएसिडीमा पनि सरी यो सुपर 10ले पनि एउटा राम्रो बाई सिग्नल चाहिँ दिएको छ। अब कहाँनिर गएर सेल सिग्नल दिन्छ त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। भनेपछि विकलीबाट हेर्दा सबै एङ्गलबाट एकदमै पोजिटिभ छ होइन, त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। र हामी यसरी एउटा फिबो एक्सटेन्सन तानेर हेर्छौँ भने लगभग लगभग यो कतिमा छ होइन, लगभग लगभग यो कतिको लेभलमा छ भने 0.382लाई ब्रेकआउट गरिसकेको छ। अब 0.5 भनेको 2940 छ, सेम त्यही हो प्राइस एक्सनबाट चाहिँ हामी हेरिरहेको छौँ।
त्यसरी नै गइरहेको छ। फिबोनाचीबाट हेर्दाखेरि पनि भनेपछि सबै एङ्गलबाट विकलीबाट हामी हेर्दाखेरि सबै एङ्गलबाट पोजिटिभ छ, त्यस्तो आत्तिनु पनि केही पनि देखिँदैन है त। र जुन मैले वाच लिस्ट लिएर आएको छु, हामी एकचोटि वाच लिस्टको पनि कुरा गरौँ। र त्योभन्दा अगाडि फेरि मैले तपाईँलाई के भन्न चाहन्छु भने मैले तपाईँलाई फ्री टेलिग्राम ग्रुप लिएर आएको छु, त्यसमा तपाईँले जोइन हुनको लागि चाहिँ यो मेरो टेलिग्राम लिङ्क छ, यहाँ फेसबुक लिङ्क, यसमा पनि क्लिक गर्न सक्नुहुन्छ। फेसबुक लिङ्कमा क्लिक गर्नुभयो भने फेसबुकमा तपाईँले धेरै कुराहरूको अपडेट पाउनुहुनेछ होइन। त्यसै गरी अर्को छ टेलिग्राम लिङ्क, यसमा तपाईँले क्लिक गर्नुभयो भने बजारको अपडेटहरू पनि पाउनुहुनेछ। भनेपछि दुईटै लिङ्क एकदमै इम्पोर्टेन्ट छ, फेसबुक लिङ्क र टेलिग्राम लिङ्क दुइटैमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र फेरि पनि तपाईँलाई हाम्रो अफर चलिरहेको छ अहिले होइन, 3 महिनाको प्याकेज छ, यो अफरलाई चाहिँ सबैजनाले ग्र्याब गर्नु होला होइन। 3 महिनाको चाहिँ तपाईँलाई जस्ट 2000 मात्र लाग्नेछ। अब यो बुलिस मार्केटमा तपाईँले होइन यो अफरहरूलाई ग्र्याब गर्नुभयो भने तपाईँले आफ्नो पोर्टफोलियोको म्यानेजमेन्ट पनि गर्न सक्नुहुनेछ र राइट टाइममा हामी कसरी इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने भन्ने कुराहरूको पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि चाहिँ तपाईँले यो मेरो वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ, पहिलो वाच लिस्ट रहेको छ पिपिसिएल, एकदमै राम्रो यसको अपट्रेन्ड छ। यसरी के भयो, यहाँ माथिबाट यसरी एउटा फल आयो, फेरि माथि गयो, तल आयो, फेरि माथि गयो, तल, यसरी एउटा एसेन्डिङ ट्रायङ्गल, कुन ट्रायङ्गलमा हिँडिरहेको छ, एउटा एसेन्डिङ ट्रायङ्गलमा हिँडिरहेको छ। भनेपछि यो एसेन्डिङ ट्रायङ्गललाई हेर्दा यो ट्रायङ्गललाई चाहिँ के गर्यो, ब्रेकआउट गरेको छ। ब्रेकआउट गरेर के गरेको छ, रिटेस्ट गरेर चाहिँ यो जोनबाट चाहिँ के गरेको छ, 50%को यहाँ डाउनफल आयो। त्यसपछि अब यो यसको टार्गेट भनेको जति यो यसको हामी पोल तान्छौँ, यहाँ यो दुइटाको जति ग्याप छ त्यति चाहिँ हामीले के गर्छौँ, हाम्रो टार्गेट हुनेछ। भनेपछि लगभग 35%को चाहिँ हामीले टार्गेट लिन सक्छौँ, लगभग हामीले 480देखि 500को हामीले टार्गेट लिन सक्छौँ। र यसको चाहिँ सबभन्दा बेस्ट इन्ट्री चाहिँ कहाँ हुन्छ भने यो रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेको छ, त्यो एकदमै पोजिटिभ। यसलाई ब्रेकआउट गरेर रिटेस्ट गरेर यसरी माथि जान खोजिरहेको छ भनेपछि पिपिसिएललाई पनि तपाईँहरूले के लेभलमा वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ। र यो भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला, सेयर बजार जोखिमको क्षेत्र हो, आफ्नो स्व विवेक अध्ययन लगाएर चाहिँ एउटा वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ, एउटा एजुकेसनल पर्पजको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। र यसलाई पनि के लेभलमा एउटा वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ। त्यसै गरी अर्को स्टक छ अब एकेजेसिएल होइन, एकदमै राम्रो पोजिटिभ इपिएस भएको तर एकदमै एकुमुलेसन भइरहेको र एकदमै नबढेको स्टक है। यसमा तपाईँले वाच गर्न सक्नुहुन्छ। जुन यसमा चाहिँ के भएको छ, यहाँबाट यसरी माथि गयो, निलो लाइनमा गयो, फेरि तल रातो लाइनमा आयो, फेरि निलो लाइनमा गयो, फेरि रातो लाइनमा आयो, फेरि निलो लाइनमा गयो, फेरि रातो लाइनमा आयो र यसपालि चाहिँ अब ब्रेक गर्न खोजिरहेको छ नि त। भनेपछि यहाँ कतिचोटि टच गर्यो, एकचोटि यहाँ टच गर्यो, दुईचोटि टच गर्यो, तिनचोटि टच गर्यो र एकचोटि फेरि यसपालि यहाँ चारचोटि टच गरेको छ। यसपालि चाहिँ ब्रेक गर्ने सम्भावना एकदम धेरै छ। भनेपछि तपाईँले आइतबारको बजार हेरेर यसलाई पनि के लेभलमा वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको कम्ती पनि 250देखि 260को लेभल र यो इपिएस भएको स्टकमा अरू स्टकहरू बढेर कहाँ पुगिसक्यो, तर यसको इपिएस जुन फन्डामेन्टलको हिसाबले चाहिँ यो अहिले पनि एकदमै तल छ। त्यही भएर यसलाई पनि तपाईँले के लेभलमा वाच लिस्टको रूपमा लिन सक्नुहुन्छ। र हिजो भोल्युम एकदमै राम्रो आएको छ, बाई नै भएको छ धेरै, भनेपछि यसलाई ब्रेकआउट गर्ने बित्तिकै तपाईँले एउटा स्ट्रङ एन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को रहेको छ टिपिसी। टिपिसी पनि एकदमै राम्रो देखिरहेको छ। यसमा के भएको छ, यसरी माथि गयो, तल आयो, फेरि रातो लाइनमा गयो, फेरि निलो लाइनमा आयो, फेरि रातो लाइनमा गयो, फेरि निलो लाइनमा आयो, फेरि रातो लाइनमा गयो, फेरि निलो लाइनमा आएर चाहिँ यसरी माथि जान खोजिरहेको छ। भनेपछि लगभग लगभग 500को चाहिँ हामीले टार्गेट लिन सक्छौँ। र यहाँनिर एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, 10वटा रेड क्यान्डल बनिसकेपछि बल्ल हिजोबाट मुभ आउन खोजिरहेको छ। भनेपछि टिपिसीलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। यसको टार्गेट भनेको अब सिधै लगभग लगभग 490देखि 500को रेन्ज तपाईँले टार्गेट लिन सक्नुहुन्छ। यसलाई पनि वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ। र अर्को छ एचआइडिसिएल, एकदमै सस्तो राम्रो। यसमा चाहिँ एउटा डिसेन्डिङ ट्रायङ्गल प्याटर्न बनिरहेको छ होइन। के भइरहेको छ यहाँ, यो जुन निलो लाइन छ यहाँबाट यसरी माथि गयो, माथिको निलो लाइनमा गयो, फेरि तल आयो, फेरि माथिको निलो लाइनमा गयो, फेरि तल आयो, फेरि माथिको निलो लाइनमा गयो, फेरि तल आएर यसपालि चाहिँ के गर्यो, यसलाई ब्रेकआउट गरेको छ। भनेपछि यो माथिपट्टिको यो डाउन ट्रेन्डको ट्रेन लाइन छ, एकदमै एउटा स्ट्रङ ट्रेन लाइनलाई चाहिँ हिजो ब्रेकआउट गरेको छ र ब्रेकआउट गर्दाखेरि चाहिँ भोल्युम एकदमै राम्रो आएको छ। भनेपछि एचआइडिसिएल एकदमै सस्तो छ होइन, एकदमै राम्रो छ। यसलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। एउटा यसरी डिसेन्डिङ ट्रायङ्गल प्याटर्नमा हिँडिरहेको छ। भनेपछि यसको टार्गेट भनेको जति यो बिचमा यो ग्याप भएको छ त्यति नै हामीले यहाँ लगेर राख्यौँ भने लगभग लगभग हाम्रो टार्गेट भनेको 20%को हामीले 60 रुपियाँ चाहिँ गेन गर्न सक्छौँ, 360को चाहिँ हामीले टार्गेट दिन सक्छौँ। भनेपछि एचआइडिसिएललाई पनि तपाईँले के लेभलमा वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ र यसको आधारमा बाइसेल लगाउनु होला। सेयर बजार जोखिमको क्षेत्र हो, आफ्नो स्वविवेक अध्ययन लगाएर चाहिँ तपाईँले एउटा एजुकेसनल पर्पजको रूपमा चाहिँ लिन सक्नुहुन्छ है त। र अब हामी जाउँ, तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी त्यो सबैजनाको रिप्लाई गर्छौँ। त्योभन्दा अगाडि चाहिँ एक्चुअली हामी सेक्टर वाइज हेरौँ। धेरैजनाले चाहिँ सेक्टर वाइज हेर्दाखेरि चाहिँ कुन कुन सेक्टरमा के कस्तो मुभ आइरहेको छ भन्नुभएको छ। जस्तै हामी ब्याङ्कबाट हेरौँ होइन, ब्याङ्किङमा के भइरहेको छ त्यो हामी चेक गरौँ। ब्याङ्किङमा मैले सुरुमा के भनेको थिएँ, योभन्दा अगाडि यो ट्रेन लाइन यहाँबाट चाहिँ एउटा मुभ आउँछ भनेको थिएँ। यो ट्रेन लाइनलाई टच गरेपछि एकदमै स्ट्रङ र्याली आइरहेको छ र ब्याङ्किङले हरेक रेजिस्टेन्सहरूलाई ब्रेकआउट गरेको छ। यो रेजिस्टेन्सलाई ब्रेक गर्यो होइन, यो रेजिस्टेन्सलाई ब्रेकआउट गर्यो। त्यसपछि अर्को रेजिस्टेन्स भनेको यो रेजिस्टेन्स छ, यो रेजिस्टेन्सलाई पनि ब्रेकआउट गर्यो र अर्को रेजिस्टेन्स भनेको अबको कहाँ छ त ब्याङ्किङ इन्डेक्समा? अबको रेजिस्टेन्स भनेको सिधै यो लेभल छ। यहाँनिर चाहिँ के छ त लगभग लगभग 1600को लेभल चाहिँ हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ। यहाँनिर गएर चाहिँ अब सप्लाई आउन सक्छ भनेपछि ब्याङ्क एकदम स्ट्रङ देखिरहेको छ। अबको टार्गेट भनेको कम्तीमा पनि 1620देखि 1600 लगभग लगभग 30को चाहिँ हामीले टार्गेट लिन सक्छौँ र यसलाई पनि ब्रेकआउट गऱ्यो भने त्यसपछिको टार्गेट भनेको लगभग लगभग 1760को चाहिँ हामीले टार्गेट लिन सक्छौँ। भनेपछि ब्याङ्किङ इन्डेक्सलाई पनि हामी हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स पनि एकदमै पोजिटिभ नै देखिरहेको छ। ब्याङ्किङ इन्डेक्समा पनि सेल गर्नको लागि आत्तिनै पर्दैन र भोल्युम हामी हेर्छौँ भने भोल्युम एकदमै राम्रो आइरहेको देखिन्छ है त। त्यसै गरी हामी हाइड्रो सेक्टर हामी हेर्छौँ भने हाइड्रो सेक्टरमा के देखिन्छ? हाइड्रो सेक्टरले पनि रेजिस्टेन्स लेभलहरूलाई ब्रेकआउट गरिसकेको छ। यो रेजिस्टेन्स लेभललाई हिजो ब्रेकआउट गर्यो, एकदमै पोजिटिभ, एकदमै राम्रो। र अर्को रेजिस्टेन्स भनेको यहाँ छ जुन चाहिँ लगभग लगभग तपाईँको 3900को लेभल छ, 3900देखि 3940को लेभल। अब हाइड्रो सेक्टर जाने भनेको लगभग लगभग यो लेभल हो। यहाँ लेभल, यो लेभलमा गएर चाहिँ केही कन्सल्टेट भएर एउटा करेक्सन आएर चाहिँ यहाँबाट यसरी माथि जान सक्छ। भनेपछि हाइड्रो पावर सेक्टर पनि एकदमै राम्रो देखिरहेको छ। जुन हिसाबले भोल्युम एकदमै एग्रेसिभ आइरहेको छ भनेपछि हाइड्रो सेक्टरमा पनि त्यस्तो आत्तिनु पनि केही पनि देखिँदैन। त्यसै गरी हामी फाइनेन्स हेरौँ। फाइनेन्स हेर्छौँ भने फाइनेन्समा चाहिँ अब एकदमै एउटा स्ट्रङ र्याली आउन सक्छ, किनकि अहिलेसम्म फाइनेन्स बटममै छ होइन। हामीले पहिलेदेखिबाट के भनिरहेको थियौँ, फाइनेन्समा सबभन्दा इम्पोर्टेन्ट भनेको यो ट्रेन लाइनहरू ब्रेकआउट गर्नु पऱ्यो भने यो ट्रेन लाइनहरूलाई चाहिँ ब्रेकआउट गऱ्यो भने एकदमै एउटा राम्रो र्याली आउँछ भनेको थियो। यो ट्रेन लाइनलाई ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोजिरहेको छ भनेपछि अब यसको चाहिँ हाम्रो रेजिस्टेन्स लेभल भनेको यही लेभल यहीँ नजिकै थियो अनि यो रेजिस्टेन्स लेभल थियो भनेपछि यही रेजिस्टेन्स लेभलको नजिक नजिक छ भनेपछि यो हामीले आइतबारको बजार हेरेर चाहिँ फाइनेन्स इन्डेक्सको टार्गेट भनेको कम्तीमा पनि हामीले 3000को चाहिँ टार्गेट राखेर चाहिँ फाइनेन्स इन्डेक्समा पनि एउटा स्ट्रङ इन्ट्रीको लागि चाहिँ हामी हेर्न सक्छौँ। फाइनेन्स इन्डेक्समा पनि अब त्यस्तो आत्तिनु पनि केही पनि छैन। धेरैजना सर म्यामहरू चाहिँ फाइनेन्स इन्डेक्समा चाहिँ एकदमै आत्तिरहनु भएको थियो भने चाहिँ अब चाहिँ फाइनेन्स इन्डेक्स किन्ने ठाउँमा आइसकेको छ है त। त्यसै गरी हामी डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्क अब लगभग लगभग यो रेजिस्टेन्स लेभलमा आइसकेको छ, जुन पहिलाको हाई छ होइन, यो रेजिस्टेन्स लेभलमा आइसकेको छ होइन। यहाँबाट एउटा हिजो अप्पर रिजेक्सन आएको छ थोरै भनेपछि यो लेभलमा गएर एक दुई दिन के हुनसक्छ, प्रोफिट बुकिङ हुनसक्छ, अथवा यसलाई सिधै ब्रेकआउट गऱ्यो भने के हुनसक्छ, यसलाई ब्रेकआउट गरेर रिटेस्ट गरेर चाहिँ माथि जान सक्छ। भनेपछि डेभलपमेन्ट ब्याङ्कमा पनि त्यस्तो आत्तिनु पनि केही पनि छैन। त्यसै गरी हामी म्यानुफ्याक्चरिङ हेरौँ। म्यानुफ्याक्चरिङमा एकदमै राम्रो मुभ आएको छ होइन। म्यानुफ्याक्चरिङ हामी हेर्छौँ भने लगभग यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गर्न एकदमै गाह्रो भएको छ। यसलाई ब्रेकआउट गर्ने बित्तिकै एकदमै एउटा स्ट्रङ मुभ आउँछ भनेर मैले तपाईँलाई भनि नै रहेको थिएँ। अबको टार्गेट भनेको यो लगभग लगभग 8000को टार्गेट छ। हामीले यो 8000को चाहिँ टार्गेट लिन सक्छौँ। यो 8000को चाहिँ अब हाम्रो के हुन्छ त, एउटा स्ट्रङ टार्गेट हुनेछ, जुन चाहिँ जिसी घोराई सिमेन्ट, शिवम सिमेन्ट होइन, यिनीहरूमा एकदमै राम्रो मुभ आइरहेको छ। भनेपछि म्यानुफ्याक्चरिङ पनि एकदमै राम्रो देखिरहेको छ। अदर्स इन्डेक्स हामी हेरौँ। अदर्स इन्डेक्सले पनि लगभग लगभग ट्रेन लाइनहरू ब्रेकआउट गरिसकेको छ होइन, र यो हाईहरूलाई ब्रेकआउट गरिसकेको छ, यो हाईलाई पनि ब्रेकआउट गरे हिजो होइन। त्यसपछि अब टार्गेट भनेको हाम्रो लगभग लगभग यो हाई छ, यो जुन पहिलाको स्विङको हाई छ, यो चाहिँ हाम्रो के हुनेछ, अबको टार्गेट हुनेछ लगभग लगभग 2620को हामीले टार्गेट लिन सक्छौँ। भनेपछि अदर्स इन्डेक्समा पनि एकदम राम्रो मुभ आइरहेको छ। भनेपछि सबै सेक्टर एकदमै स्ट्रङ अपट्रेन्डमा गएको छ होइन। सेक्टर वाइज हेर्दा एकदमै राम्रो देखिरहेको छ। त्यस्तो पेनिक हुन पनि आत्तिनु पनि केही पनि छैन। जस्ट हामीले अब आइतबार सोमबार बजार हेरेर चाहिँ अलिअलि भए पनि प्रफिट बुक गऱ्यो भने के बेलामा इन्ट्राडे करेक्सन आउँदाखेरि पनि हामीले 5-10 रुपियाँ भए पनि तल किन्न पाइन्छौँ होइन। त्यही भएर चाहिँ बजारमा त्यस्तो आत्तिनु पनि पेनिक हुनु पनि केही पनि छैन। हेरौँ आइतबार सोमबारको बजारले कस्तो रियाक्सन गर्छ, त्यही अनुसारले हामीले बाइसेलको डिसिजन लिनुपर्ने हुन्छ। र अब हामी जाउँ, तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ है त। RFPL buy and target please, buy and target please भन्नुभएको छ। आरएफपिएल हेरौँ एकचोटि हामी, आरएफपिएलमा के देखिन्छ? अब आरएफपिएल हामी हेर्छौँ भने रिभल्स फल्स होइन। अब यसमा पनि के भइरहेको छ भने यो ट्रेन लाइनलाई हामी एकचोटि हेरौँ। यसरी माथिबाट एउटा ट्रेन लाइन तान्यो भने लगभग यो ट्रेन लाइनलाई चाहिँ रेस्पेक्ट गरेर माथि गइरहेको छ होइन। तपाईँले अब एकदमै टाइट स्टप लस राख्नु पऱ्यो। स्टप लस भनेको यो ट्रेन लाइन ब्रेक भएपछि तपाईँले 600 बिलो, 615को बिलो स्टप लस राखेर चाहिँ तपाईँले लिन चाहिँ सक्नुहुन्छ होइन। अब यही लिनुपर्छ भन्ने छैन, जुन अहिले मैले वाच लिस्टहरू दिएको छु त्यतातिर हेर्दा पनि तपाईँलाई राम्रो रिटर्न दिन सक्छ। एसएमजेसी र सिलको टार्गेट भनिदिनुहोस् न भन्नुभएको छ। एसएमजेसी र सिल हेरौँ एकचोटि हामी। एसएमजेसीको टार्गेट भनेको अहिलेको लागि तपाईँको टार्गेट भनेको लगभग लगभग यो एउटा सप्लाई जोन छ, यो लेभल है। लगभग लगभग तपाईँले 600को चाहिँ टार्गेट लिन सक्नुहुन्छ है। 600को लेभललाई ब्रेकआउट गऱ्यो भने त्यसपछि टार्गेट भनेको यो जुन पहिलाको हाई छ होइन, 700भन्दा माथिको चाहिँ तपाईँले टार्गेट लिन सक्नुहुन्छ। सिल एकदमै राम्रो छ, सिललाई तपाईँले 300को टार्गेट लिन सक्नुहुन्छ अहिले सर्ट टर्मको लागि होइन। लगभग लगभग 297, सरी 330को लेभल, यो 330को लेभल छ। 330को लेभललाई चाहिँ तपाईँले अहिलेको लागि फर्स्ट टार्गेट लिन सक्नुहुन्छ र 300 ब्रेक गऱ्यो भने यो जाने भनेको 330मा हो। सिल एकदमै राम्रो देखिन्छ है त।
यमएनको टार्गेट एनालाइज गरिदिनुहोस् न भन्नुभएको छ। यमएन एकदम राम्रो छ, फन्डामेन्टल स्ट्रङ छ, राम्रो होल्ड गर्नु होला। एसपिसी एकदमै राम्रो छ, होल्डै गर्नु होला, मैले तपाईँलाई सधैँ नै भनिरहेको थिएँ होइन। एनआरएमको फुल एनालाइसिस भन्नुभएको छ। एनआरएम एकदमै बटममा छ, बिस्तारै मुभ आइरहेको छ, एनआरएम ढुक्कले होल्ड गर्दा हुन्छ है। नमस्कार सर, यो अप्पर र एकेपिएलको टार्गेट कति होला हेरिदिनुहोस् न भन्नुभएको छ। अप्पर भर्खरै सुरु हुन लागेको छ बढ्नको लागि होइन, अप्परमा राम्रै मुभ आउँछ, अप्पर होल्डै गर्नु होला, एकदम स्ट्रङ होल्ड गर्नु अथवा एकुमुलेसन गर्न सक्नुहुन्छ। एकेपिएलको चाहिँ बल्ल मुभ आउन खोजिरहेको छ होइन, एकेपिएलमा पनि राम्रो मुभ आउँछ, बल्ल त बढ्न खोजिरहेको छ होइन। एकेपिएल बढ्न त बढ्न खोजिरहेको छ भनेपछि एकेपिएलको तपाईँको फर्स्ट टार्गेट भनेको तपाईँले 300को टार्गेट लिन सक्नुहुन्छ। एकेपिएल पनि एकदमै राम्रो छ। MDB hold or sell target be sir भन्नुभएको छ। एमडिबी होल्डै गर्नु सर है, एमडिबीमा राम्रो मुभ आइरहेको छ, एमडिबीमा आत्तिनै पर्दैन होइन। एमडिबीमा एकदमै राम्रो ऱ्याली आइरहेको छ भनेपछि एमडिबी तपाईँले जबसम्म योभन्दा माथि बस्छ, 680भन्दा माथि बस्छ तबसम्म आत्तिनै पर्दैन। यसको टार्गेट भनेको फर्स्ट टार्गेट भनेको अहिलेको लागि चाहिँ तपाईँले 750को चाहिँ तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ है त। एनएमआइसीको टार्गेट प्लिज भन्नुभएको छ। एनएमआइसीको टार्गेट हेरौँ एकचोटि हामी। एनएमआइसी एकदमै राम्रो मुभ आउन सक्छ है। लब लब यो कतिको लेभलमा 2700 पुगेर 1600मा आएको छ, 1000 रुपियाँभन्दा बढी यसमा करेक्सन आइसकेको छ होइन। यसको यो लेभल मात्र ब्रेकआउट गर्यो भने 1650 मात्र ब्रेकआउट गर्यो भने फर्स्ट टार्गेट भनेको यसको कम्तीमा पनि यो लेभल छ। लगभग तपाईँको 1840को तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ। त्यसलाई ब्रेकआउट गरिसकेपछि लगभग 2070, त्यसपछिको टार्गेट भनेको तपाईँले 2700को चाहिँ टार्गेट लिन सक्नुहुन्छ है त। आरएजिसिएल एन्ड केकेएससीको फुल एनालाइसिस भन्नुभएको छ। आरएजिसिएल एन्ड केकेएससी हेरौँ एकचोटि हामी। आरएजिसिएल हामी हेर्छौँ भने आरएजिसिएल चाहिँ भर्खरै बढ्न लागेको रहेछ है, भर्खरै करेक्सन आएर बढ्न लागिरहेको छ भनेपछि आरएजिसिएलमा पनि एउटा मुभ आउन सक्छ है। भर्खरै एउटा करेक्सन आएर चाहिँ होइन, यसमा चाहिँ एउटा लगभग बटम लागेर चाहिँ अब यहाँबाट चाहिँ मुभ आउन खोजिरहेको छ होइन। लगभग यो हाईलाई ब्रेकआउट गरिसकेको छ, एउटा हायर लो बनाउन आएको छ भनेपछि आरएजिसिएल पनि एकदमै राम्रो देखिरहेको छ। यसलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ है। एसआइसिएल एन्ड एनआइएलको बाई जोन हेर्दैछु न भन्नुभएको छ। एसआइसिएल बाई जोनमा छ है, एसआइसिएल एन्ड एनआइएल भन्नुभएको छ। एसआइसिएल एकदमै राम्रो जोनमा छ। एसआइसिएल एकदमै राम्रो जोनमा छ है, एकदमै एउटा स्ट्रङ हेर्दा एउटै रेन्जमा खेलिरहेको छ भनेपछि बढ्नको लागि रेडी पोजिसनमा बसिरहेको छ। तपाईँले यसलाई टार्गेट भनेको यो जुन स्विङको हाई छ लगभग तपाईँले 880देखि 90को रेन्ज तपाईँले टार्गेट लिनु, 100 रुपियाँको चाहिँ तपाईँले टार्गेट लिन सक्नुहुन्छ। Regular watching NIC Asia bank र शिवमको के छ सर टार्गेट भन्नुभएको छ। एनआइसी एसिया भन्नुभएको छ। एनआइसी एसियामा के भएको छ? एनआइसी एसिया अब होइन यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरिसकेको छ। यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरेपछि तपाईँले कम्तीमा पनि 400भन्दा माथि होल्ड गर्नु होला। अब यसको टार्गेट भनेको सिधै लगभग कम्तीमा पनि तपाईँले 400 500को तपाईँले टार्गेट लिन सक्नुहुन्छ है। 400भन्दा माथि होल्ड गर्नु होला तपाईँले अहिलेको लागि 500। शिवम एकदमै राम्रो छ, होल्ड गर्नु होला है। टिभिसिएल हेर्नु पऱ्यो, 528को बाइङ छ, के थियो भन्नुभयो। टिभिसिएल होल्ड गर्नु सर है, एकदमै राम्रो मुभ आइरहेको छ। बिएचएलको एनालाइसिस भन्नुभएको छ। बिएचएलमा पनि मुभ आउन खोजिरहेको छ है, एकदमै हाई क्याप छ होइन। बिएचएलमा पनि बिस्तारै मुभ आउन खोजिरहेको छ, एकदम स्ट्रङ होल्ड गर्नु होला। एसडिएल कस्तो छ हेरेर सल्लाह दिनु हुन है भन्नुभएको छ। एसडिएल चाहिँ म अहिले खासै हेर्दिनँ किनकि यसमा पहिलाको जस्तो मुभ आउँदैन होइन। यो हेर्नुभन्दा 200-300को स्टक हेर्दा तपाईँलाई बेटर देखिन्छ है। जिबिआइएमई र एसएसपिसीको टार्गेट भन्नुभएको छ। ग्लोबल आइएमई एकदमै राम्रो छ है, हामीले पनि लिएको छौँ, ग्रुपले पनि लिएको छ। त्यसै गरी जिबिआइएमईको टार्गेट राम्रै छ, हिजो पनि एकदमै राम्रो बाई भएको छ होइन। ग्लोबल आइएमईलाई होल्ड गर्नु होला। तपाईँले यसको टार्गेट भनेको फर्स्ट टार्गेट भनेको कम्तीमा पनि तपाईँले 285को तपाईँले टार्गेट लिन सक्नुहुन्छ। त्यसै गरी अर्को भन्नुभएको छ एसएसपिसीलाई चाहिँ बिस्तारै प्रफिट बुकिङको लागि पनि हेर्नु होला होइन, एकदमै राम्रो मुभ आइरहेको छ होइन। अब यसको टार्गेट भनेको यो जुन आइ छ 680को लेभल, यतातिर तपाईँले के लेभलमा टार्गेटको लागि हेर्न सक्नुहुन्छ है। एसआइएफसी एमकेजेसी बाई अर सेल भन्नुभएको छ, अहिले होल्ड सर है। एनएसपिसी पनि एकदमै स्ट्रङ होल्ड गर्नु होला। एचआरएल एकदम स्ट्रङ होल्ड गर्नु होला। टिबिसिएल एकदमै राम्रो मुभ आइरहेको छ, होल्ड गर्नु होला। एसएमजेसी होल्ड गर्नु होला, मैले अघि भर्खर टार्गेट भनिहालेँ। जिसिआइएल हामीले अस्ति बाई गरेको थियौँ होइन, 2-4 दिन अगाडि, एक हप्ता अगाडि जिसिएलमा राम्रै मुभ आइरहेको छ। अब बजार हेरेर लिनु पऱ्यो। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much. Vijay sir अबको टार्गेट 2930 भन्नुभयो, तर 2930 पुगेपछि धेरै बढेको स्टकमा सेलिङ आउने कि सबै स्टकमा पर्दा खेरि भनिदिनु पऱ्यो भन्नुभएको छ। यस्तो हो सर, धेरै बढेको स्टकहरूमा सेलिङ आउने हो होइन, नबढेको स्टकहरूमा अलिअलि सेलिङ आउन सक्छ। त्यो भनेको अबको फल भनेको हामीले एउटा बाइङ अपर्च्युनिटी रूपमा चाहिँ लिनु पऱ्यो है। बजार आज त बढ्यो, आइतबार करेक्सन आउने हो कि एसएसएचएल ब्रोकर होल्डिङ सहित एनालाइज गरिदिनुहोस् न भन्नुभएको छ। एसएसएचएलको राइट आउँदैछ, यसमा आत्तिनु पर्दैन, होल्ड गर्दा राम्रो है। आरएनएलआई भिएलयुसिएल भन्नुभएको छ, यसमा पनि बिस्तारै मुभ आइरहेको छ है, बिस्तारै होल्डै गर्नुलाई है। भिएलयुसिएल लो क्याप छ होइन, आरएनएलआईमा बिस्तारै मुभ आइरहेको छ भनेपछि यसलाई होल्डै गर्दा राम्रो। एलएसएल हेरिदिनुहोस् न सिनारियो भन्नुभएको छ। एलएसएल ब्याङ्कमा राम्रै मुभ आइरहेको छ, ब्याङ्क एकदमै स्ट्रङ होल्ड गर्नु होला। सर अप्पर हेवा एभरेजिङ गर्न मिल्छ अहिलेको प्राइसमा, thank you भन्नुभएको छ। अप्पर हेवा को चाहिँ लकिङ खुल्दैछ अहिले, एभरेजिङ भन्दा पनि अहिले होल्डै गर्नु होला है। ए युएजी अपरै भएको होइन, युसेकको हो क्या लकिङ खुल्न है। यसको चाहिँ एकचोटि हामी हेरौँ है। ठिक छ, यसको चाहिँ ठिक छ, ठिक रहेछ है। तपाईँले एभरेजिङ गर्न सक्नुहुन्छ। यो हाईलाई पनि ब्रेकआउट गरेको छ होइन, एउटा हायर हाई फर्मेसनमा गएको छ भनेपछि तपाईँले यसलाई लिन सक्नुहुन्छ है। यसको टार्गेट राम्रै छ, कम्तीमा पनि लगभग हामीले फर्स्ट टार्गेट भनेको यो लेभललाई लिन सक्छौँ होइन। लगभग तपाईँले 800को टार्गेट लिन सक्नुहुन्छ फर्स्ट टार्गेट भनेपछि। सेकेन्ड टार्गेट भनेको तपाईँले कम्तीमा पनि यो हाई छ, लगभग 1000सम्म जान सक्छ भनेपछि तपाईँले के लेभलमा एभरेजिङ चाहिँ गर्न सक्नुहुन्छ है त। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नुहोला र हाम्रो टेलिग्राम लिङ्क छ, सबैजनाले टेलिग्राम लिङ्कलाई क्लिक गर्नुभयो भने टेलिग्राम लिङ्कमा जोइन गर्न सक्नुहुन्छ र त्यहाँ जोइन भइसकेपछि तपाईँले धेरै कुराहरू बुझ्न सिक्न सक्नुहुन्छ होइन। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने हाम्रो ग्रुप छ, 3 महिनाको प्याकेज छ, 2000 अफर छ होइन। आज बिदाको दिन भएर होइन, वान डे अफर छ, तपाईँले यो अफरलाई ग्र्याब गर्न सक्नुहुन्छ र बजारमा हामीसँगै मिलेर ट्रेड गर्न सक्नुहुन्छ। र यसको लागि तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा गर्न सक्नुहुन्छ। र जहाँ जाँदै हामी बजारको एनालाइसिस गरौँ, बजार एकदम स्ट्रङ छ होइन। हाम्रो अबको टार्गेट भनेको 2900देखि 2930को लेभल छ। यो लेभलमा कस्तो रियाक्सन गर्छ बजारले त्यही अनुसारले हामीले सेलिङ साइडको लागि हेर्नुपर्छ। र सेल गर्दाखेरि हामी 100% सेल होइन कि 20%, 30%, 40% चाहिँ प्रफिट भएको स्टकहरूमा मात्र हामी सेल गर्नेछौँ। फेरि करेक्सनमा हामी त्यही स्टकहरूलाई चाहिँ बाई गर्नेछौँ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलि शनिबारको दिन छ, फेरि केही नयाँ भिडियो लिएर आउनेछौँ। आजको लागि यति नै। हस् त, नमस्ते।